एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। राष्ट्रघाती एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसीसी धोका हो, धोका हो, धोका हो। एमसीसी नेपालका लागि धोका हो, धोका हो, धोका हो। Go back America, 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 Go back America. MCC हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसीसी धोका हो, धोका हो, धोका हो।
के यो राष्ट्रिय झन्डा सन्डा बोक्नु भएको छ होइन, कपाल फिजाएर चाहिँ यो गङ्गबु चोकमा उभिनु भएको छ, के गर्न खोज्नु भएको आज यहाँ?
हेर्नुहोस्, हामीले यस्तो प्रण गरेका छौँ, हाम्रो देशबाट, यो सुन्दर शान्त र विशाल देशबाट रातो र चन्द्र के अरे सूर्य निशानी अङ्कित यो झन्डालाई चाहिँ कहिल्यै पनि कुनै पनि विदेशी शक्तिको सामु, कुनै पनि दलालको सामु, कुनै पनि देशद्रोहीको सामु झुक्न नदिने प्रण गरेका छौँ र त्यसै कारणले यो झन्डालाई चाहिँ हामी फहराइरहेका छौँ।
हजुर। तपाईँले प्रण गरेर हुन्छ, नेताहरूले बेचिसके।
लखेटिनेछ।
कहिले कहिले लखेट्ने?
मैले आग्रह गरिरहेको छु, मैले चुनौती दिइरहेको छु, हामी सबैले भनिरहेका छौँ, यदि सिंहदरबार र बालुवाटारभित्र टेलिभिजन छैन भने एक सेट टेलिभिजन म किनिदिन्छु।
देश बेचेपछि लखेट्ने?
अमेरिकाको इतिहास हेर्नु, आज के भइरहेको छ। डोनाल्ड ट्रम्प बङ्करभित्र लुकेका छन्। महाराज, तिम्रो दरबारभित्र त बङ्कर पनि छैन, भाग्ने ठाउँ नपाउला, बिरामी हुनुहुन्छ तपाईँ। हामी तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ, तर देश बेच्ने सम्झौतालाई संसदमा टेबुलेसन गरेर नेपालको प्राकृतिक स्रोत साधनलाई दोहन गर्ने गरी यदि काहीँ कतै कसैको 2 रुपैयाँ 5 रुपैयाँ खाएर, कसैले फालेको जुठो हड्डी खाएर नेपाललाई चाहिँ अमेरिकी साम्राज्यवादका बुटहरू मुनि प्रभु लिदिनु पर्यो भनेर तिमीहरूले सम्झौता गर्यौ भने हाम्रा घरभित्र रहेका खुकुरीहरू निकालेर सडकमा नाङ्गो प्रदर्शन हुनेछ।
हजुर।
यो कुरा तपाईँकै मिडिया मार्फत आज देख्नु भएन, आज देख्नु भएन, आज गोङ्गबुमा मान्छेहरू उपस्थित भए, भोलि 1 बजे आउनुहोस् न तपाईँ माइतीघर मण्डलामा।
कहिले कहिले क्या कहिले आइसक्यो? एमसीसी त आइसक्यो, प्रधानमन्त्रीले भनिसक्नुभयो, बजेटमा आइसक्यो।
होइन, विरोध यसरी हुन्छ, विरोधको सिलसिला यसरी चल्छ। पहिला सुरुमा शान्तिपूर्वक तरिकाले हामीले आग्रह गर्ने हो, हामीले भन्ने हो यसका धेरै डिमेरिटहरू छन्, यसका धेरै बेनिफिट छैन, यसका चाहिँ लिमिटेसन धेरै छन्, त्यसकारण तपाईँहरू एमसीसी जस्तो राष्ट्रघाती सम्झौता नेपालमा नल्याऊ। एमसीसीको 50 अरब रुपियाँले हामी मरे मरौँला नआएर, एमसीसीको 50 अरब नआएर यदि हामी गरिब हुन्छौँ भने बरु हामी गरिबै रहौँला, तर पहिला चाहिँ शीतल निवासकी महारानीको 1 करोडको गलैँचा हटाउनु पर्छ। आज बिहान मात्रै नयाँ पत्रिकाको हेडलाइनमा तपाईँ हेर्नुहोस्, मन्त्रीले चाहिँ जिमखाना खोल्यो रे। अहिले मान्छेहरूले खान पाएका छैनन्, मान्छेहरू घर जान पाएका छैनन्, युवाहरू विदेशमा आँसु बगाएर बसिरहेका छन्, हामीलाई नेपाल लैदिनुहोस् भनिरहेका छन्। यहाँ सम्माननीय महामहिमलाई चाहिँ तपाईँको चाहिने गलैँचा फेर्नुपर्ने, अर्कोलाई चाहिँ जिम गर्नुपर्ने रे कि। ए बाबा कम खाउ न हो, किन जिम गर्नु पर्यो? कम खाऊ, कम खायो भने जिमै गर्नु पर्दैन। हामी त भोकभोकै हिँडिरहेछौँ, दुई छाक खाएर हिँडिरहेछौँ। अनि एमसीसी जस्तो राष्ट्रघाती सम्झौता गरेर टन्न डकार्दासम्म खाने, लिपुलेख र कालापानी बेच्ने, अनि चाहिँ तपाईँको चाहिँ डाइजेस्ट नहुँदासम्म खाने, अनि नेपालीकै चाहिँ कर तिरेको पैसाले चाहिँ जिम खोल्ने। अब यिनीहरूलाई थुतिन्छ, कठालो समातिन्छ, जुत्ता हानिन्छ।
यो गफ भयो क्या, यो धेरै गफ भयो। थुत्नी समात्ने कठालो समाउने भने त बजेटमा आइसक्यो, अनि तपाईँले त्यसो भनेर हुन्छ?
कस्तो कुरा गर्नुहुन्छ? आउनुहोस् न भने यही हो आन्दोलन, आन्दोलन यही हो। बजेटमा 3 वर्षदेखि आएको छ, हटाउनुपर्छ, हटाउन मिल्छ। एमसीसी भनेको अकाट्य सत्य होइन क्या। एमसीसी तपाईँको रामायण होइन, महाभारत होइन, एमसीसी भनेको वेद होइन, गीता होइन, कुरान होइन, त्रिपिटक होइन, बाइबल होइन कि यो अन्तिम सत्य हो भन्ने कुरा सम्झौता गरिएको थियो। सम्झौता मान्दैनौँ भन्न सकिन्छ। श्रीलङ्काको संसदले के गर्यो? खारेज गर्यो नि, हामी मान्दैनौँ भन्यो नि।
त्यस्तो शक्तिशाली छ नेपालको संसद?
बनाउँछौँ हामी, यिनीहरू बनेनन् भने हामी आफै बन्छौँ संसद।
खै
यिनका सत्ताका विरुद्धमा अर्को सत्ता खडा हुन्छ, यिनका प्रधानमन्त्रीका विरुद्धमा सडकबाट अर्को प्रधानमन्त्रीको घोषणा गरिन्छ, यिनको संसदको विरुद्धमा अर्को संसद खडा गरिन्छ।
को सडकबाट घोषणा गर्ने प्रधानमन्त्री को?
तपाईँ बन्ने कि नबन्ने एमसीसीको विरुद्धमा?
म नबन्ने, म होइन, विरोध गर्ने तर प्रधानमन्त्री नबन्ने।
नबन्ने? तपाईँ एमसीसीको विरोध नगर्ने? गर्ने कि नगर्ने? हो, एमसी आवश्यक पर्यो भने प्रधानमन्त्री बन्न तयार हुनुपर्छ। तपाईँले आवश्यक पर्यो भने कठालो समात्न तयार हुनुपर्छ। यही माइक, यही तपाईँको क्यामेराले प्रधानमन्त्रीको टाउकोमा त नभनौँ होइन, पोल्तिर पल्तिरका जो एमसीसी सही हो भन्छन् तिनीहरूको टाउकोमा यही माइक यही क्यामेराले हान्न तयार हुनुपर्छ। तपाईँ भनेको पत्रकार मात्रै होइन, तपाईँ यो देशको नागरिक हो। यो देश रह्यो भने तपाईँ पत्रकार हुन पाउनुहुन्छ। यो देशमा भोलि तपाईँ ऐया पनि भन्न पाउनुहुन्न जब अमेरिकाले ठोक्छ यहाँ मिसाइल प्रहार गर्छ नि। तपाईँ आज लिबिया हेर्नुहोस्, सिरिया हेर्नुहोस्, आज अफगानिस्तान, कङ्गो, सुडान, तपाईँको चाहिने सोमालिया हेर्नुहोस्। आज अस्ति मात्रै कासिम सुलेमानीलाई इराकमा कुट्सको प्रमुख थियो, सैन्य टुकुडी एउटा कुट्स जसले संसारभरिको रणनीति बनाउँथ्यो। यहाँ कोही सुरक्षाकर्मी बन्न पाउँदैन, कोही सेना बन्न पाउँदैन, आकाशबाट हान्छ। त्यसकारण भोलि मर्नुभन्दा, भोलि कसैको गोलीले मर्नुभन्दा आज यही क्यामेराले हानेर जो जो त्यो तपाईँको चाहिने एमसीसी जस्तो राष्ट्रघाती सम्झौता गर्न खोज्दैछ, प्रहार गर्नका लागि तयार हुनुहोस्।
मैले तपाईँलाई किन यसो भने अब ढिला भइसक्यो, अब तपाईँहरू नजाग्ने हो भने रोकिनेवाला छैन, एमसीसी आउनेवाला छ।
तपाईँ हामीले भनिसक्यौँ, जागेर यो झन्डा लिएर यत्रो मान्छेहरू तपाईँ देख्नुहुन्न, यहाँ गोङ्गबुमा आउनुभएको छ। भोलि 1 बजे माइतीघर मण्डलामा नागरिकहरूले विशाल प्रदर्शन गर्नेछन्, नागरिकहरूले आवाज उठाउनेछन्।
विशाल भने नि जे जे भने नि उपस्थित यही 20-30 जनाको हो होइन, भएन क्या, पुगेन क्या, अलि ठुलो चाहियो क्या सङ्ख्या,
20-30 सुन्नुहोस् न, कोरोना तपाईँ खबर गरिदिनुहोस् न। हामीले सार्वजनिक आह्वान गरिरहेका छौँ, हामीले भनिरहेका छौँ।
आउँदैनन् मान्छे।
मैले आग्रह गरेँ स्वाधीनताका लागि आज अमेरिकामा तपाईँ हेर्नुहोस्, हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरूले व्हाइट हाउस घेरिरहेका छन्। व्हाइट हाउसको बाहिर मान्छेहरूले चाहिँ प्रदर्शन गरिरहेका छन् भने हामी वीर नेपालीको सन्तान हो, हामी डिस्टेन्स मेन्टेन गरौँ, दूरी मेन्टेन गरौँ, तर एमसीसी जस्तो राष्ट्रघाती सम्झौतालाई यो देशमा लागू हुन नदिउँ। एमसीसीको
व्हाइट हाउस घेरे हामी सिंहदरबार बालुवाटार घेर्छौँ खै भने कहिले घेर्ने?
घेर्छौँ भन्नु पर्यो, भनिरहेछौँ त। मैले के भने घेर्ने मात्रै भनिरहेको छैन, हामी त कठालो आज भोलि 1 बजेको घोषणा गरेछौँ हामीले।
कहिले आज जानुहुन्छ?
आजै किन जाने भने आज यहीँ थियो त हाम्रो कार्यक्रम।
त्यसो भोलि जानुहुन्छ सिंहदरबार बालुवाटार भोलि घेर्नुहुन्छ?
आज साङ्केतिक कार्यक्रम गोङ्गबुमा थियो। भोलि हामी माइतीघर मण्डलामा जान्छौँ। माइतीघर मण्डलाबाट हामी देखाउँछौँ कि हामी नेपाली जनता, सुन्नुहोस् न, नेपालको नागरिकहरू स्पष्ट रूपमा एमसीसीको विरुद्धमा छन् भनेर देखाउँछौँ।
नजिकै पर्छ सिंहदरबार, भोलि जाँदै हुनुहुन्छ त्यसो भए।
यति गर्दा गर्दै पनि सरकारले निर्णय लिएन भने सिंहदरबार के अरे तपाईँको केपी ओलीको मात्रै होइन, मेरो पनि हो। बालुवाटार केपी ओलीको मात्रै होइन, हामी सबै जनताको हो। शीतल निवास विद्यादेवी भण्डारीको मात्रै होइन, हामी सबैको हो। र राष्ट्रघाती देशद्रोही एमसीसी जस्तो राष्ट्रघाती सम्झौता गर्ने, लिपुलेख र कालापानी बेच्ने, सङ्कटका बेला भात दिन छोडेर गलैँचा किन्नेहरूलाई बालुवाटार, शीतल निवास, संसद भवन र मिन भवनभित्र बस्न छुट छैन। जनताले चाहिँ गिरफ्तार गर्छन्, जनताको अदालतमा उभ्याउँछन्।
मलाई के लाग्छ भने नि तपाईँहरूले बालुवाटार घेर्नु होला, फुटाउनु होला, सिंहदरबार फुटाउनु होला, जे जे गर्नु होला, तर एमसीसी रोकिन्छ भन्नेमा मलाई विश्वास छैन।
रोक्नुपर्छ भने तपाईँले विश्वास नभएर हुन्छ?
कसरी रोक्नुहुन्छ? ल ल
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँलाई अमेरिकाले पठाएको छ क्या हो यहाँ? म रोक्छु भन्नु न भने तपाईँसँग नेपालको नागरिकता छैन भने छ नि, छ कि छैन?
मैले त रोक्नै सक्दिनँ नि, म कहाँ सक्छु?
सक्छु भन्नुहोस्, हिम्मतका साथ भन्नुहोस् क्या तपाईँ। हामी एमसीसी पारित हुन दिँदैन भन्नु न। अब हामी त कोही केही गर्न सक्दैनौँ, यिनीहरू त भगवान हुन्, यिनीहरू भनेका त पुरा यो संसारका निर्माता हुन्, यिनीहरूले अब एमसीसी पारित गर्छन्, तपाईँहरू केही गर्न।
ल दुई तिहाईले पास गर्ने भन्ने संविधानमा व्यवस्था छ, दुई तिहाई अलरेडी छ, अलरेडी छ।
दुई तिहाई कहाँबाट आएको? यो क्षेत्रबाट सांसद निर्वाचित भएको छ कि नै? यहाँको सांसदलाई यहाँको जनताले प्रश्न गर्छन्, तँ भोट नहालेछ है संसद भवनभित्र गएर भनेर। काठमाडौँका सबै निर्वाचन क्षेत्रका सांसदलाई काठमाडौँको जनताले भन्छन्।
जनतालाई हस् भन्छन्, उता गएर ल्याप्चे लाउँछन्, गर्ने के?
देशैभरिका हरेक सांसदलाई त्यो ठाउँका जनताले, नागरिकले, युवाले, विद्यार्थीले, बुद्धिजीवीले, पत्रकारले सवाल गरौँ र जुन दिन संसदमा एमसीसी टेबुलेसन हुन्छ त्यो दिन संसद भवन बाहिर तपाईँको चाहिने 50वटा मानव साङ्लाहरू निर्माण गरौँ र संसद भवनभित्रबाट एमसीसीमा हातमाथि उठाएर एमसीसी सही छ भनेर बाहिर कसैलाई पनि आउन नदिउँ। यदि उनीहरूलाई अमेरिका प्यारो छ, अमेरिकाको डर लाग्छ, अमेरिकाको डलर प्यारो लाग्छ भने पैसा छैन भने 10-10 रुपियाँ हामी उठाइदिन्छौँ, भाडा पनि हालिदिन्छौँ, प्लेन भाडा होइन।
उठाउनु सुरु गर्नु पर्यो।
जोलाई चाहिँ तपाईँको समस्या छ, केपी ओलीलाई समस्या छ भने उसलाई पनि अमेरिका पठाइदिन्छौँ, शेरबहादुर देउवालाई समस्या छ भने उसलाई पनि अमेरिका पठाइदिन्छौँ।
हजुर,
र व्हाइट हाउसको बाहिर न्युयोर्कतिर तपाईँको चाहिने हातमा कचौरा समातेर give me $1, give me $1, please give me $1, I am very poor, I am from Nepal भनुन्, त्यहीँ गएर बसुन्। नेपालमा चाहिँ माग्नेहरूलाई, भिखारीहरूलाई, देशद्रोहीहरूलाई, अर्काको जुठो पुरो खानेहरूलाई, अर्काको हड्डी र इसारामा चल्नेहरूलाई चाहिँ नेपालमा बस्ने छुट छैन, बाँच्ने छुट छैन। नेपालको नागरिक र जनताले बस्न र बाँच्न दिँदैनन्।
हस्, धन्यवाद। हस्।
धन्यवाद, नमस्कार, जय देश। भोलि 1 बजे माइतीघर मण्डलामा आउनुहोस्, त्यहीँ भेटौँ। गर्छन्। आज पनि युट्युबमा गएर हामी मदन भण्डारीको भाषण सुन्दै यो देश बनाउने प्रण गर्छौँ भने मदन भण्डारी आह्वान गरिरहेका छौँ सार्वजनिक रूपमा। हामी शान्तिपूर्वक तरिकाले हाम्रो देशमा गौतम बुद्ध पनि जन्मेको हुनाले हामी एकातिर भक्ति थापा, के अरे बलभद्र कुँवर, अमरसिंह थापाको इतिहास पल्टाउँछौँ भने अर्कोतर्फ हामीले गौतम बुद्धलाई पनि बिर्सिनु हुँदैन। मेरो आग्रह छ खड्ग ओलीलाई, यदि बुद्धलाई जिस्कायो भने बुद्धमाथि प्रहार गर्यो भने विद्रोह निम्तिन्छ। त्यो विद्रोहलाई खड्ग ओलीका बुट, खड्ग ओलीको चिन्तन र खड्ग ओलीको मतियार अमेरिकाले पनि दबाउन सक्ने छैन।
तपाईले यसो भन्दै गर्दा म प्रत्येक शब्दमा हुन्छ भने गरो भने यस्ता सुनिराखेको थिएँ। तपाईले चुनिएर पठाइएकी राष्ट्रपति, तपाई हामीले माया गरेकी राष्ट्रपति आज जनतालाई सडकमा भात छैन। ताचल मुनिको पुलमा मात्रै 20 जना भन्दा बढी मानिसहरू आज खाना नपाएर बसेका छन्। 1 करोडको।
मदन भण्डारीको आत्माले त राख्नेछ, राख्नेछ। नेपालका नेपाली नागरिकको, नेपाली युवाको, नेपाली पत्रकारको, नेपाली सुरक्षाकर्मीको चित्त दुखाउने गरी काहीँ कतै नेपालका प्राकृतिक स्रोत साधनलाई दोहन गर्ने गरी, प्राकृतिक स्रोत साधनमाथि बलात्कार हुने गरी यदि राष्ट्रघाती सम्झौता कसैले गर्छ भने त्यसलाई हामी नेपालमा बस्न दिने छैनौँ। राष्ट्रघातीहरूलाई यो देशमा बस्न छुट छैन। त्यसकारण सिंहदरबार र बालुवाटारका नायकहरूले जनताको आवाज सुन्नुपर्छ, जनताको आवाज बुझ्नुपर्छ, नागरिकको चित्त बुझाउनुपर्छ र यही हो लोकतन्त्रको सबैभन्दा सुन्दर पाटो।
तपाईले यो भन्दै गर्दा म तपाईलाई अलिकति केही कुरा दर्शाउँछु पनि।
अब यो एमसीसी त आउने लगभग निश्चित भइसक्यो होइन डाक्टर साहब? अन्तिम अन्तिम क्षणमा पुगेको छ, संसदमा टेबल ठोक्न मात्रै बाँकी छ, तपाईँहरू विरोध गरिराख्नु भएको छ, के विश्वास छ रोकिन्छ भन्ने कुरामा यहाँलाई?
हजुर हजुर, अब यहाँले भनेको कुरा एकदमै ठिक हो। यसले अहिलेका शासकहरूको चरित्रलाई देखाउँछ। प्रतिपक्षमा बस्ने नेपाली काङ्ग्रेसले त कम्तीमा नागरिकको आवाज सुनेर यसको विरुद्धमा उत्रिनु पर्दथ्यो, तर सरकारभन्दा एक कदम अगाडि बढेर नेपाली काङ्ग्रेस छिटोभन्दा छिटो पास गराऊ भनेर लागेको छ। यो मुलुकको एउटा दुर्भाग्य हो। जबकि हामीले भनेको कुरा के हो भने एमसीसीमा के के कुराहरू राम्रा छन्, के के कुरा नराम्रा छन्, यसको बारेमा स्वतन्त्र रूपमा विश्लेषण गरौँ, छानबिन गरौँ, एउटा आयोग बनाऊ, नागरिकहरूलाई एमसीसीको बारेमा बुझाउँ र यदि एमसीसी राम्रो छ ठिक छ पास गरौँ, यसका नराम्रा कुराहरू चाहिँ परिमार्जन गरौँ। हामीले भनेको यति मात्रै हो।
अह
हामीले अमेरिकाको विरोध गर्नुपर्छ भनेको होइन, हामीले कसैको विरोध गर्नुपर्छ भनेको होइन, तर हामीले भनेको नेपालको सार्वभौम सत्ताको विरुद्धमा कुनै पनि अग्रिमेन्ट हाम्रो लागि स्वीकार्य हुने छैन।
हजुर, अह
नेपालको स्वतन्त्रता र नेपालको अस्तित्वलाई कुनै पनि सम्झौताले, एमसीसी त के अरू कुनै पनि सम्झौताले अन्डरमाइन गर्दछ, त्यसलाई होच्याउने काम गर्दछ भने त्यस्तो कुरो स्वीकार्य छैन हामीले भनेका हौँ।
नेताहरूले स्वीकारिसके, तपाईँहरू जस्ता बुद्धिजीवी र बुजुर्गहरूले अस्वीकार गरेर यो रोकिएला त?
के हुन्छ वास्तवमा, के तपाईँहरू 20-50 जनाले विरोध गरेर हुन्छ भन्ने हजुरको जुन प्रश्न छ राम्रो प्रश्न हो। हामीले भनेको के हो भने हामी दुईजना 20-50 जनाले विरोध गरेर यो रोकिँदैन। त्यसैको लागि हामीले भने सम्पूर्ण नेपाली नागरिकहरू शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा, भद्रतापूर्वक सडकमा आउने बेला भयो।
हजुर
यदि मुलुकको अस्मिता, मुलुकको सार्वभौम सत्ता हामीलाई प्यारो छ, हामी स्वाभिमानी नेपाली नागरिक हौँ भन्ने कुरामा हाम्रो विश्वास छ, हामीलाई त्यो गौरव छ भने अब शान्तिपूर्ण रूपमा सामाजिक दूरी कायम गरेर या दूरी कायम गरेर सडकमा निस्किनुको विकल्प छैन। त्यही सन्देश लिन हामी सानो सानो झुन्ड 20-25 जना 20-50 जना भए पनि हामी सडकमा निस्किराखेका छौँ।
हजुर।
त्यसैले हाम्रो दुई चारजनाको प्रयासले यो सम्भव छैन, किनकि सिङ्गो सत्ता र सरकारलाई पास गराउन लागिसकेको छ। यदि यो सरकार त्यसो गर्दैन थियो भने ढाँटेर छलेर बजेटको पनि अनुसूचीमा राखेर, वास्तवमा बजेटको अनुसूचीमा एमसीसीको यो रकम राखिएको छ, अनुदान रकम राखिएको छ भन्ने कुरा अर्थमन्त्रीले संसदमा बोल्नु पर्दथ्यो, तर बोल्नु भएन। उहाँले अनुसूचीको कुरा गर्नुभयो, अनुसूचीमा के छ भन्ने कुरा गर्नु भएन। यसरी सिङ्गो राष्ट्रलाई र नागरिकलाई झुक्क्याएर छक्क्याएर एमसीसी पास गर्ने जुन एउटा खेल भइरहेको छ, यो एउटा साह्रै लज्जास्पद विषय हो।
डाक्टर साहब, कसरी झुक्याइयो र प्रधानमन्त्रीले त संसदमा सम्बोधन गर्दै जस्केलाबाट होइन मूल ढोकाबाटै छिराएर टेबल ठोकेर धुमधामसँग एमसीसी पास गर्छु भनेर भन्नुभएको छ, तपाईँहरू झुक्क्यायो भन्नुहुन्छ?
किनभने अर्थमन्त्रीले भन्नुभएको हुन्थ्यो नि, एमसीसीको यो 500 मिलियन US dollar ल्याउनका लागि मैले प्रस्ताव राखेको छु भनेर भन्न सक्नु पर्थ्यो नि, किन उहाँले भन्नु भएन?
हजुर
उहाँले यसो गरेको छु, यहाँ यति रकम छुट्याएको छु, यहाँ यति छुट्याएको छु, यी सबै कुरा भन्नुभयो, तर किन त्यो कुरा भन्नु भएन? यसले के देखिन्छ भने उहाँहरू अनुसूचीमा राख्ने, कसैले त्यो हेर्दा पनि हेर्दैन, पढ्दा पनि पढ्दैन, बुझ्दैन, यो पास गराइहाल्ने। उहाँहरू यो एउटा नागरिकहरूलाई झुक्क्याउने षड्यन्त्रमा लाग्नुभयो, जसले गर्दाखेरि हामीले भनेको ठिक छ, यदि एमसीसी राम्रो छ भने यो कुरा राम्रो छ भनेर सरकारले भन्नुहोस् न, नागरिकलाई हामीसँग छलफल गरोस्, संसदमा छलफल गरोस्, नागरिकलाई बुझाओस्। राम्रो कुराको त नागरिकले साथ दिइहाल्छन् नि, नराम्रो कुरोको पो नागरिकले विरोध गरेका हुन् त, आफ्नो मुलुकको अहितमा भएका कुराको पनि विरोध गरेका हुन् त।
हजुर बजेटको अङ्ग बनिसकेको एमसीसी बजेट पास भएसँगै पास हुन्छ भन्ने सरकारको विश्वास छ। कानुनी दृष्टिकोणबाट हेर्दा त्यो वैध हुन्छ कि अवैध हुन्छ डाक्टर साहब?
बजेट आफैमा एउटा कानुन हो, बजेट पास भएपछि त्यो कानुन सरह हुन्छ, त्यो आर्थिक ऐनको रूपमा आउँछ।
हजुर
त्यो आर्थिक ऐन भनेको विधायकले बनाएको कानुनै हो।
हजुर
त्यसले गर्दाखेरि त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको 500 मिलियन US dollar लिने भनेर बजेटमा राखिसके पछाडि त्यो कुरा स्वीकृत हुन्छ।
हजुर।
त्यो स्वीकृत भएपछि त्यो कानुनको रूपमा आउँछ। हाम्रो अहिलेको आपत्ति त्यही नै हो। र केही नेताहरूले त बोल्नुभयो नि, इभन नेकपाकै नेताहरूले बोल्नुभयो यदि बजेट मार्फत एमसीसी पास गराउँछ भने हामी बजेटै फेल गराउँछौँ भनेर बोल्नुभयो। म उहाँहरूलाई अनुरोध गर्दछु यो बजेट फेल गराउनुहोस्। जबसम्म एमसीसीमा र एमसीसीको विषयमा यो प्रावधान हटाइँदैन बजेटबाट, तबसम्म यो बजेटलाई स्वीकार नगर्नुहोस्। हुन त यो बजेट फेल गराउनु पर्ने त्यहाँ सयौँ कारणहरू छन्, किनकि यो बजेट नेपाली नागरिकहरू अहिलेको यो कोरोनाको क्राइसिसलाई सम्बोधन गर्ने खाले बजेटै छैन। यो विषयमा म अर्थशास्त्री होइन, मैले बोल्न मिल्दैन, म बोल्दिनँ। तर मैले बुझेको कुरा के हो भने दुई तिनवटा कुराहरू म राखिहालौँ। एउटा, अब विदेशबाट ठुलो सङ्ख्यामा नेपाली नागरिकहरू आउँदैछन्। अहिले नेपाली नागरिकहरूको यहाँनिर लगानी छैन, काम छैन, आय स्रोत छैन। यस्तो अवस्थामा लगानी गर्न चाहने नेपाली नागरिकहरूलाई सस्तो ब्याज दरमा 2% 3%को ब्याज दरमा रकम दिएर लगानी गर्नको लागि प्रोत्साहन गर्नुपर्दथ्यो, तर त्यो विषयमा बजेट मौन छ। यस्तो किसिमको बजेटले कसरी यो आर्थिक सङ्कटलाई टार्न सक्दछ? टार्दैन। अब अर्को समस्या हेर्नुहोस्, प्रत्येक काठमाडौँ सहरी क्षेत्रमा भएका व्यापार व्यवसायहरू ब्याङ्कबाट ऋण लिएर चलेका छन्।
हो।
ब्याङ्कको ऋण लिएर चलेका यी व्यवसायहरूले अहिले ब्याज तिर्न सक्दैनन्, ब्याङ्कको ऋण तिर्न सक्दैनन्। कम्तीमा जबसम्म अर्थतन्त्र यो लकडाउन खुल्दैन र लकडाउन खुलेको 2-3 महिनासम्ममा एउटा राम्रो काम हुने अवस्था आउँदैन, त्यो बेलासम्मलाई त यो इन्स्टलमेन्ट रोक्ने, ब्याज तिर्न नपर्ने नीति आउनु पर्थ्यो नि, त्यो समय सरकारले ल्याउन सकेको छैन। यस्ता थुप्रै कमजोरीहरू बजेटमा छन्। सरकार नीतिगत रूपमा असफल भइसकेको अवस्था छ। तर म अहिले के भन्न चाहन्छु भने अहिले हामीले एमसीसी जस्तो एउटा राष्ट्रघाती प्रस्ताव एउटा संसदमा लिएर गएर संसदबाट एमसीसीसँग सम्बन्धित कानुन पारित गर्ने जुन खेलमा सरकार लागेको छ, यो एकदमै एकदमै अनफर्चुनेट छ र यस्तो काम सरकारले गर्नु हुँदैन।
हजुर।
सरकारले पास गर्यो भने हामी भन्नेछौँ यो राष्ट्रघाती सरकार हो, त्यसैले यो सरकारको अन्त्य अब जरुरी छ भनेर नागरिकहरूले भन्नुपर्ने दिन आउनेछ।
डाक्टर साहब, अन्तमा बताइदिनुहोस्, बजेट पास हुनु नै एमसीसी पास हुनु हो भने यहाँले सांसदहरूलाई भन्नुभयो बजेट फेल गराइदिनुहोस्, रोकिदिनुहोस्, जनताले चाहिँ के गर्ने, तपाईँहरूले के गर्ने, के गर्नुहुन्छ?
हजुर,
आज त यहाँ गर्नुभयो, अब के गर्नुहुन्छ?
हामी जेठ 21 गते भोलि बुधबार दिउँसो 1 बजे माइतीघर मण्डलामा हामी आउँदैछौँ। म सम्पूर्ण नेपाली नागरिकहरूलाई, राष्ट्रवादी, राष्ट्रभक्त, लोकतान्त्रिक, स्वतन्त्र सम्पूर्ण नागरिकहरूलाई राष्ट्रिय झन्डा लिएर आफ्नो दल, आफ्नो पार्टीभन्दा माथि उठेर एमसीसीको विरुद्धमा माइतीघर मण्डलामा जेठ 21 गते बुधबार 1 बजे आइदिनुको लागि अनुरोध गर्दछु। र म सम्पूर्ण सांसदहरूलाई पनि के अनुरोध गर्दछु भने एमसीसीको बारेमा छलफल गर्नुहोस् र सबभन्दा पहिला एउटा स्वतन्त्र आयोग बनाउनुहोस्। त्यो स्वतन्त्र आयोगलाई छानबिन गर्नको लागि, अध्ययन गर्नको लागि र नेपाली नागरिकसँग सरसल्लाह र छलफल गर्नको लागि समय दिनुहोस्। त्यस पछाडि एमसीसी पास गर्ने नगर्ने भन्ने निर्णयमा पुग्नुहोला। अहिले भएका राष्ट्रघाती प्रावधान राखेर एमसीसी पास नगर्नुहोस्। बजेटले एमसीसीलाई छिराउने जुन प्रावधान राखेको छ, जुन अनुसूचीमा राखेको छ, त्यो कुरो हटाउनुहोस्। म अहिले यही अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद डाक्टर साहब।
हस् हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।